नमस्कार सबैजनालाई। तपाईहरु अहिले हेरिराख्नु भएको छ केएसआर नेपाल युट्युब च्यानल र आजको यो एपिसोडमा म यतिखेर यो सुनसान जंगलमा आएको छु। हिजो गए राति दुईटा सर्पको उद्धार भएको थियो र त्यो सर्पलाई छोड्नको लागि चाहिँ यतिखेर यो सुनसान जंगलमा चाहिँ आएको छु र कुन कुन सर्प चाहिँ हिजो उद्धार भएको थियो भनेर चाहिँ यो भिडियोमा म तपाईहरुलाई अगाडि देखाउने छु। भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तपाईहरुलाई मेरो काम के कसो लाग्छ एउटा कमेन्ट गर्न नभुल्नु होला। र यो दुई प्रजातिको सर्प चाहिँ एकदमै नौलो र राम्रो किसिमको सर्पहरू छ। तपाईँ हाम्रै घर वरिपरि देखिने खाले, सबैतिर देखिने खाले सर्प चाहिँ हिजो गए राति घरभित्रैबाट चाहिँ उद्धार भएको थियो र यतिखेर चाहिँ यो जङ्गलमा आइएको थियो त्यो सर्पलाई छोड्नका लागि। र पहिलो सर्प अलि नजिक आएर देखाइदिनु। पहिलो सर्प चाहिँ यो रहेको छ। यो सर्पलाई चाहिँ कमन उल्फ स्नेक भनिन्छ। यसको मुख्य आहार भित्ती हो, त्यसैले यो भित्ती खानको लागि चाहिँ हाम्रो घर वरिपरि आउने गर्छ। र यो सर्पको नेचर भनेको चाहिँ टोक्ने। यो सर्पले यति छिटो टोक्छ कि देख्नै सकिँदैन। यसको कुल लम्बाइ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यति पुरै लामो नै यो सर्प यति हो। यो एडल्ट हो यो सर्प। यो सर्पले छिट्टो टोक्छ। यो सर्पलाई राम्ररी चिन्नु होला। यसको यो तपाईँको चक्लेटी कलरमा चाहिँ पहेँलो पहेँलो धर्सा हुने गर्छ यो सर्पमा। यो सर्प राम्ररी चिनिदिनु हुन अनुरोध गर्छु। यो सर्प तपाईँहरूको घर वरिपरि आयो भने डराउनु पर्दैन। यो सर्पले टोक्दाखेरि चाहिँ केही पनि हुँदैन। तपाईँहरू अहिले देखिराख्नु भएको छ यो सर्पले मलाई यहाँनिर डसिरहेको छ। यो सर्पले टोक्दाखेरि केही हुँदैन, किनभने यो सर्पमा विष हुँदैन। नेपालमा पाइने अत्याधिक सर्पहरू यस्तो छन् कि त्यो सर्पहरूले चाहिँ मान्छेलाई कुनै पनि असर पुर्याउँदैन। सर्प देख्ने बित्तिकै चाहिँ आत्तिनु हुँदैन प्रथम कुरो चाहिँ। र तपाईँहरूलाई राति काहीँ हिँड्दाखेरि ओछ्यानमा सुत्दाखेरि केहीले टोके जस्तोको अनुभव भएको छ भने, चाहे छुचुन्द्रोले टोकेको होस् चाहे मुसाले टोकेको होस्, कुनै पनि रिस्क नलिकन चाहिँ चाँडोभन्दा चाँडो सर्पदंश जानको लागि अनुरोध गर्छु। किनभने रातिको समयमा सुत्दाखेरि कुनै पनि रिस्क लिन सकिँदैन। र तपाईँहरूले यो सर्पलाई चाहिँ राम्ररी चिन्नु होला। यो सर्प विष नभएको छिचिन्डे सर्प, नेपाली नाम छिचिन्डे, अङ्ग्रेजी नाम कमन उल्फ स्नेक। यो सर्पको कुल लम्बाइ लगभग 1 फुट जति हुने गर्छ र यो यतिखेर चाहिँ एकदमै बिग साइजको चाहिँ यो सर्प रहेको छ। यसको स्वभाव, यसको बानी बेहोरा, यसको नेचर भनेको नै टोक्ने हो। यसले छिट्टो टोक्ने गर्छ, एकदमै छुच्चो हुन्छ यो सर्प। यसले जिब्रो किन निकाल्छ भने यसले वरिपरिको वातावरणलाई महसुस गरिरहेको हुन्छ। यसले आफ्नो वरिपरिको खतरालाई पनि महसुस गर्छ। यो जिब्रो निकाल्नुको मुख्य कारण चाहिँ सर्पको त्यो हुन्छ। र मेरो अहिले धेरै ठाउँ यहाँ हातबाट खुन पनि आइरहेको छ र यो सर्पको विष हुँदैन, त्यही भन्न चाहन्छु। र यति भन्दै तपाईँहरूलाई जानकारी के कसो लागिरहेको छ कृपया कमेन्ट गरेर भनिदिनु होला। र यो सर्प चाहिँ एकदमै अविषालु सर्प, बिना विष भएको चाहिँ कमन उल्फ स्नेक छिचिन्डे यसको नाम हो। यो सर्पले टोकिरहेको छ। यो सर्पले टोक्यो भने डराउनु पर्दैन, विष लाग्दैन। तपाईँहरूलाई खालि इन्फेक्सन नहोस् भन्नको लागि चाहिँ एउटा सानो टिटिनासको सुई लाउनु भयो भने मात्रै पनि हुन्छ र टोकेको ठाउँमा पोल्ने दुख्ने हुन्छ। र तपाईँहरू सर्प चिन्नुहुन्न भने चाहिँ चाँडोभन्दा चाँडो सर्पदंश उपचार केन्द्र, हाम्रो तपाईँहरू झापा जिल्लामा हुनुहुन्छ, बुद्ध शान्ति नजिकै हुनुहुन्छ, इलाम नजिकै हुनुहुन्छ र तपाईँहरूलाई यस्तो सर्पले टोकेको छ भने चाहिँ चाँडोभन्दा चाँडो हाम्रो नजिकै रहेको चारली सर्पदंश उपचार केन्द्र जानुहुन अनुरोध गर्दछु। र यति भन्दै यो सर्पलाई हामी यहाँनिर छोड्नको लागि गइरहेका छौँ। त्यसै गरी म तपाईँहरूलाई अर्को सर्प देखाउन गइरहेको छु। यो सर्प चाहिँ तपाईँहरू राम्रोसँग चिन्नुहोला। यो सर्पलाई चाहिँ गङ्गली सर्प भनिन्छ भने धेरै ठाउँमा यसलाई चुरे सर्प, पाटे करेत, कालो पहेँलो करेत भनेर पनि चिनिन्छ। चुरे क्षेत्रमा र तराई क्षेत्रमा पाइने यो सर्प चाहिँ एकदमै धेरै विषालु सर्प हुने गर्छ र यो सर्प लाटो स्वभावको हुन्छ। धेरै मानिसहरूले यो सर्पलाई दुई मुखे सर्प पनि भनेर भन्नुहुन्छ। र यो सर्प दुई मुखे चाहिँ हुँदैन, दुइटै मुख चाहिँ हुँदैन। यसको लिडे खाले पुच्छर भएकोले गरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ यसलाई दुई मुखे सर्प भनेर भन्यो। र यसलाई सजिलै तरिकाले चिन्ने उपाय भनेको चाहिँ यसको शरीरमा भएको पहेँलो कालो ब्यान्ड, जुन यो धर्सा बनिरहेको छ पहेँलो कालो, त्यसले गरेर चाहिँ यो सर्पलाई एकदमै मजाले सजिलो तरिकाले चिन्न सकिन्छ र अरू सर्पभन्दा एकदमै भिन्नै हुन्छ यो सर्प। अरू सर्पको जिउ गोलो आकारको हुन्छ भने चाहिँ यो सर्पको जिउ शरीर चाहिँ त्रिभुज आकारको हुन्छ। त्यही भएर यो सर्प एकदमै फाल्टो देखिन्छ। र यो तपाईँहरूको घरमा चाहिँ प्राय रातिको समयमा चाहिँ घर वरिपरि देखिने गर्छ यो सर्प। यो सर्प घरमा आउनु चाहिँ एक प्रकारले राम्रो पनि हो, किनभने यो सर्पले मान्छेलाई कुनै पनि असर पुर्याउँदैन। र तपाईँ हाम्रो घर वरिपरि हुने विषालु सर्पहरू जस्तो कि करेत, गोवनहरू जुन मान्छेलाई टोकेर असर पुर्याउने सर्पहरू हुन्छ, त्यो सर्पलाई चाहिँ यसले खाने गर्छ, खाएर मार्ने गर्छ। र तपाईँहरू यो सर्प राम्ररी हेर्नुहोला। यसलाई पनि करेतै भनिन्छ। यसमा पनि न्युरोटक्सिन नाम गरेको विष हुन्छ, जसले चाहिँ हाम्रो नसा प्रणालीमा असर गर्छ। यसले नसा प्रणालीमा असर गर्छ भने चाहिँ अरू सर्प जस्तो चाहिँ यसले टोकिहाल्दैन, किनभने यसको विष भएको दाँत चाहिँ बुद्धि बङ्गारामा हुने गर्छ। यसको विष भएको दाँत बुद्धि बङ्गारामा हुने गर्छ। त्यसैले गरेर चाहिँ यो सर्पले प्रायः हतपत टोक्दैन। यति भन्दै तपाईँहरूले सर्प हेरिहाल्नुभयो, सर्प चिनिहाल्नुभयो र केही ढिलाइ नगरिकन यो सर्पलाई छोड्न गइरहेको छौँ। यो सर्प घर वरिपरि आयो भने पनि डराउनु पर्दैन। धेरै मान्छेहरूलाई यो सर्पले लक्ष्मी नाग भनेर पूजा पनि गर्ने गर्नुहुन्छ। यो सर्प घर वरिपरि आउनु एकदमै राम्रो हो र त्यही अब ढिलाइ नगरिकन यो सर्पलाई पनि हामी यहीँनिर छोड्न गइरहेका छौँ। र तपाईँहरूले भिडियो हेरि नै हाल्नुभयो। तपाईँहरूलाई भिडियो के कसो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु हुन अनुरोध गर्दछु। र सर्प जाँदैछ, अब यो यसको बाँकी जीवन चाहिँ यसले यहीँ जङ्गलमै बिताउने छ भनेर हामी आश गर्नेछौँ। र यति भन्दै तपाईँहरूलाई मेरो भिडियो के कसो लागिरहेको छ कृपया कमेन्ट गरेर भनिदिनु हुन अनुरोध गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ, यो युट्युब च्यानल KSR Nepal YouTube च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। झापा, बुद्ध शान्ति लगायत विभिन्न ठाउँहरूबाट उद्धार गरेको नयाँ नौलो प्रजातिको सर्पहरूको उद्धारको भिडियोहरू चाहिँ हामीले यो भिडियोमा यो युट्युब च्यानलमा हाल्ने गरेको छौँ। र आजलाई यति नै, अब फेरि अर्को एपिसोडमा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।